चप्पलै फुस्कियो यार केटा यार, यस्तो बाटो आइरह, पसिनै निकाल्यो यार। ओए माछा कहाँ हो यो बाटै छैन त, भाँडाले कोतार्यो। ल केटा फाइनल्ली ओए डाँडोमा आयो यार बाइक त। कति फोहोर हो यार हाम्रो गाउँमा, कति धेरै जड्या खाना। आम्मामा यो रक्सी कति खाएको, बाटै छैन यहाँ त यार। खै बाटो जान्छ कि नै यार। So what's up beautiful people and welcome back to my another vlog. र आफ्टर लङ टाइम पछि भिडियो बनाउँदै डोमिनार चाहिँ यता छ, हाम्रो सुपर बाइक चाहिँ यहाँ छ, म यहीँ लिएर जान्छु। अनि यहाँ स्प्लेन्डर थियो, दुईवटा स्प्लेन्डर चाहिँ छैनन् अहिले। त्यो सब स्टार्ट हुन्छ कि नै हेरौँ। म चाहिँ माउन्टमा जोड्छु एकछिन। ल केटा, अब पहिला पहिला त तेल अन गर्नुपर्छ, यहाँदेखि तेल छ कि नै भन्ने कुराहरू पहिला तेल चेक हान्ने। अलिअलि हल्लिन्छ के अरे, उकालो कटै भयो झर्ने होला त ओह्रालो। स्टार्ट फेरि वान ट्याप हो। भयो यार, पछाडि हेरेँ छ अझै, छ्या बन्द भयो। बस त आइज। ल ल ल ल केटा, हामी चाहिँ अब यहाँबाट एकछिन डाँडातिर निस्क्यौँ भनेर के अरे, भर्खर स्टार्ट गरेर होला पिकअप छोडेँ। बाइक चाहिँ डेन्जर छ, पुरै स्टन हान्ने जस्तो। अहिले त बाटो आउँछ हिजो डोजरले सोर्देर अलि यत्तिको भयो। आम्मामा यस्तो खतम बाटो थियो यहाँ, मैले टिकटकमा पनि हालेको थिएँ यहाँको बाटोको बारेमा। बाबाहरू त यहाँ हुनुहुने छ। ए भगवान्, खस्ला चाहिँ अहिले त यत्तिको भयो। आम्मा अस्ति अस्ति त पानीले खोलेर यो बाटो त केही पनि थिएन यार।
यो बाटो
ल अहिले चाहिँ बाबालाई छ जे होस् बाइक चलाउनु छुट्टै मजा आउँछ। म डाँडैमा लग्छु आज फर्स्ट टाइम मैले यार, जान्छ कि नै थाहा छैन, तर जसरी पनि लग्नै पर्ने बाध्यता छ। पहिला माथि जाने केटा डेन्जर मजा आउँछ हौ। अझ विली त यस्तो बवाल जान्छ यसमा, अफरोडमा त जान्दैन, पिचमा चाहिँ अलिअलि अलिअलि जान्छ विली। अब म यही बाइकबाटै विली सिक्छु पहिला। बाटै राम्रो छैन कि यहाँ, त्यो गर्नुला नि ग्राउन्डहरू पनि त्यस्तो छैन यहाँ सिक्ने जस्तो। ग्राउन्डहरू भए पनि त्यो अलि हिलो टाइपको छ, त्यस्तोमा उड्दै उड्दैन अगाडिको। ओहो यस्तै छ, बिजोग छ, दिनमा एकपल्ट पानी परेकै हुन्छ। एक साइड मात्रै हाने हो बाइकले त। ल ल ल नै निस्किने भनेको पानी पर्ला जस्तो भयो, अनि फेरि भर्खर निस्किँदै हो। एक राउन्ड आइदिएर राम्रो मैदानमा, पुलिसले छोप्छन् कि भन्ने डर यार। केही छैन, न नम्बर प्लेट छ, न भाइजर छ, न टेल छ। आम्मामा बाइक त मान्छेहरू देख्यो भने सब हाँस्छन् फेरि। फेरि एकछिन पनि उ भयो भने तेल चुहिन्छ कि यस्तो। यसो भिडियो बनाउनु निस्क्यौँ भनेको फेरि पानी पऱ्यो यार। धेरै भयो भिडियो नहालेको, एक दुई महिनै हुन थाल्यो होला। अलि टाइमलाई भ्लगलाई सन्यास लिएको, अब म फेरि कन्टिन्यू भ्लग हाल्छु। अब यहाँ चाहिँ हाम्रो अहिले नयाँ चौकी बन्न थालेको, तर ट्राफिक त आउन्नन्, हाम्रो बाइक लिगल पनि छैन। यतातिर चाहिँ त्यस्तो पुलिसको मतलब नै हुँदैन, अब यता बुटोलतिर जस्तो, बुटोल काठमाडौँतिर जस्तो। त्यही भएर पनि डेन्जर छ बाइक। जे होस् हिँड्या राम्रो पिकअप छ, हामीलाई त्यसैसँग मतलब हो, ए लुक्ससँग मतलब छैन। हामीलाई सबसे बेस्ट लुक भनेको यस्तै हो। यस बाटो चाहिँ हिजो कि अस्ति डोजरले सोरेर यत्तिको बनाइदियो त, नै भने त आम्मा यहाँ त मान्छे पनि हिँड्न नसक्ने बाटो थियो यार। पहिल्यै ठिक थियो यार, यो बाटो डाउन गराइदिएर क्या यस्तो।
डाउन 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 भयो। त्यसपछि यो छेउबाट पानी जाने बाटै छैन, सब पानी जति उहीँ तलसम्म एउटै बल जान्छ। ओहो दुइटै सक्कर गएको हो यसको त। मैले बुटोलबाट कसरी लिएर आएँ यार। आमा बुटोलबाट आउँदा त अनि सबै पार्ट्स थियो ग्यान्द्रङ ग्यान्द्रङ ट्र्याक्टर जस्तो। ल हो यहाँबाट अब डाँडामा बाइक झिक्ने भनेको के अरे, हेरौँ के हुन्छ। माधव झर्छ चाहिँ त्यहाँबाट झर, मैले यहाँबाट लिएर जान्छु। तर बाइक चिप्लियो भने पेलिदिनु पर्छ है, छैन बाटो त त्यही नै। हल्का त्यो लात्तीले जाने जस्तो बनाइदियो त, ढुङ्गा यता फाल्दै जान्छ होला। ऊ त्यो मासतिर कुनै भयो जान्छ। फेरि माथि गएर आउँछ एकपटक। यहाँबाट सिधै गयो भने त जान्न होला। मासाला जान्न क्या, हात त जसै लग्छु भनेको के अरे। ढुङ्गा हो त्यस्तै गराइदियो त, त्यो लात्तीले हल्का यस्तो गराइदियो जान्छ। त्यति कट्यो भने त जान्थ्यो के अरे। भयो भयो जान्छ होला। ओए मासाला त्यसले भयो भयो। ओए मासाला आयो यार। ला खानेकुरा हराउला जा भयो, अब यहाँदेखि त जान्छ होला। ल केटा फाइनल्ली ओए डाँडोमा आयो यार बाइक त। कति फोहोर हो यार हाम्रो गाउँमा, कति धेरै जड्या खाना। आम्मामा यो रक्सी कति खाएको, यति धेरै रक्सी नखामै क्यान्सर अल्सर के के हो सब भएर मरौला यार। टुक्क बाइक त डेन्जर गनाइरहेको त हौ। हो आइयो केटा डाँडोमा फाइनल्ली। फर्स्ट टाइम बाइक लिएर आयो यार म यो डाँडोमा। मैले रेकर्ड तोडिदिएँ क्या हो, फर्स्ट टाइम बाइक लिएर यो ठाउँ आएको। यहाँबाट चाहिँ हाम्रो गाउँ यस्तो बवाल देखिन्छ, यस्तो बवाल देखिन्छ। ऊ यो चाहिँ हाम्रो स्कुल भइहाल्यो यता। घर चाहिँ यता छ है। ल फाइनल्ली बाइक आयो। बाबाहरू त्यहाँ हुनुहुन्छ, देख्न पनि मार्नुहुन्छ अहिले। बाइकलाई पल्टाएर राखिदिउँ क्या। फाइनल्ली बाइक आयो, तर डेन्जर गनाइरह आयो यार। यस्तो छ केटा हाम्रो बाइकको लुक्स चाहिँ, अगाडिको सबै गएको हो यो त। हाँ बाइकले ए टायर घोट्टे होला क्या। ओ यहाँ मोबिल लिकेज भएको क्या हो, त्यही राख साइलेन्सर केही छैन। जस फाइनली डाँडोमा बाइक आयो, त्यही ठुलो कुरा। स्कुलमा चाहिँ कार्यक्रम छ। ल केटा फाइनल्ली हाम्रो गाउँको डाँडो पिसफुल ठाउँ भनेको यहीँ हो। चाहिँ हाम्रो स्कुल चाहिँ यता छ है। यो चाहिँ यता कुबिन्दे भन्ने गाउँ हो। भर्खर पानी पर्न थाले। ओ यो हाइवे चाहिँ पिच हुने भनेको के अरे, अहिलेसम्म पिच भएको छैन। गाउँमा त्यस्तै छ अब यहाँ एमाले र काङ्ग्रेसको पावर चल्छ सबै। पहिला पहिला गोरु हेर्न आउने यहाँ डल्ले च्याउ भन्ने पाइन्थ्यो, यहाँ डल्ले च्याउ खोज्ने अनि यो अम्रिसाको कुचो आजभोलि त छैन होला यार। यस्तो कुचो खोज्थ्यौँ, हात त आम्मा डढेर कालो भयो है मेरो त यार। बाइक यहीँ छ। कार्बोरेटर नयाँ भएर नि पिकअप चाहिँ बवाल देखा, तर यसमा फिल्टर चाहिँ छैन, एयर फिल्टर चाहिँ छैन क्या। आम्मा यत्रो प्वाल त छ, कति हिलो छिर्यो होला। पछाडि टेल पनि छैन, अरू त के के छैन र। यो चाहिँ हाम्रो होममेड हो यो सब भाइजर। पानी आयो यार, छ्या भर्खर अघि पानी आएर उ गऱ्यो। यता यता घाम लाखा, उता उता घाम लाखा, फेरि यत्नै मात्र पानी आयो। आउन्न होला कि, हिजो नि यस्तै भएको थियो। त्यो एन्ट्रकवाला है। हाम्रो स्कुल चाहिँ यहाँ छ, हाम्रो घर चाहिँ ऊ यता है। चाहिँ हाम्रो घर भइहाल्यो। त्यो हस्पिटल त कहिले जिन्दगी सकिन्न। म उहीँ 8-9 मा पढ्ने बेलादेखि होला त्यो हस्पिटल बन्न लाग्यो भनेको। सकरली गान्दा पुरै। के यो ब्रेक क्यालिपर यो हो, यो नयाँ फेरेको हो। अरू यसमा एउटा कार्बोरेटर फेरे हो, अरू त के के फेर्यो र। यो नयाँ हो, यो नयाँ हो। लुकिङ ग्लासहरू थियो के अरे, यस्ता खान लुकिङ ग्लास। अब हामीले चाहिँ चिसो चाउचाउ यस्तो छ खाजा खाने ठाउँ हाम्रो।
दोस्त यता खै हामी खोलेर खान्छौँ। च्यालेन्ज भयो यस्तरी फुट्ने चाहिँ नै फुट्दैन यार, फुट्दैन यार। केटा अब हामी चाहिँ यो खान्छौँ है। क्यामेरा एकछिन यता राखिदिउँ न खाए जस्तो गर्नलाई। हिजो यार त्यो कुरकुरे खाना जलायो होइन सुरुमा, आगोले आगोमा बालेर कति बेर बोल्ने हो कि अन्त त्यसपछि चटपटे खायो साला खाना मनै नलागेको यार।
प्लास्टिक नि ला
घरि बोल्छ कुरकुरे चेक गरोस् त, एउटा एउटा कुरकुरे आधा घन्टाभन्दा बढी बोल्छ होला, त्यो पनि पुरै जल्दैन यार।
पढिन्छ होला।
त्यस्तो खान्छौँ तर पच्छ यार। केटा यहाँ सुटिङ भयो, ऊ रुखमा चढेर यस्तो बाइकको भिडियो हाल्दैछ। बाइक चाहिँ यस्तरी टक्क पारामा अड्डे है साइलेन्सरले। त्यही यो हाम्रो लाल गाडी चाहिँ बवालै छ। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। अब एकछिन घरतिर गएर रेस्ट हान्छौँ अनि साँझ साँझतिर चाहिँ भलिबल खेल्न जानुपर्छ आफ्टर लङ टाइमपछि। भलिबलमा त्यति इन्ट्रेस्ट त छैन। अब गाउँमा आजभोलि क्रिकेट फुटबल कोही खेल्दैनन्, ब्याट बल पनि छैन, हर्न बज्छ। अनि अर्को लजिक भनेको यो यस्तो ठाउँमा हर्न छ है। यो सक्करहरू सब गाड भयो, चेनबाट हो केबाट अब जाउँछ ए योदेखि हो कि। त्यही केटा टायर चाहिँ पुरै भिन्टेज टाइपको छ, बाइजर होममेड हो। अब हामी चाहिँ यहाँबाट निस्किन्छौँ। त्यही हो, यहाँको यसो एउटा दुइटा सिनेमेटिक सर्ट्स हालिदिउँ क्या, बवाल देखिन्छ। ल केटा अब एडभेन्चर लभर भएपछि अब हामी अरूले सजिलो बाटो खोज्छन् के रे, मैले चाहिँ सधैँभरि अप्टिलो बाटो खोज्छु। यहाँबाट जान्छ कि नै यार, यहाँबाट हालिदिउँ न के छ र, अघि भर्खर यताबाट त आएको हो। बाटै छैन यहाँ त यार, ए बा खै बाटो जान्छ कि नै यार। कोही छैन, माधव पनि गइसक्यो। ए भगवान्, कहाँ हो यो बाटै छैन यो त। आचो भाँडाले कोतार्यो, कहाँ हो? आ लायो र नि हातमा काट्यो क्या, केही छैन। This is real adventure. ढुङ्गा रहेछ यार, कहाँबाट जान्छ अब ढुङ्गा अड्किने कि। ओए मासला पेट्रोल सकेला यार यही बेलामा, अनि बिजोग होला। तेल अफ रहेछ क्या, छ्या पर्दैन पर्दैन, ल यस्तै छोडिदिने। चप्पलै फुस्कियो यार केटा यार, यस्तो बाटो आइरह, पसिनै निकाल्यो यार। पेट्रोलै अफ गरेछु क्या, त्यही भएर पिकअप छोड्यो। ठुक्क गियरमा कि न्युट्रलमा फेरि सरासर जाला यार, तल झऱ्यो भने त सिधै बाटोमा। ठुक्क पेट्रोलै अफ गरेर उ गरेछु क्या मैले। अब न्युट्रलमा जान्न फेरि। ठुक्क फेरि चिप्लेला, यहाँबाट त जान्छ। आयो मासला निस्क्यो केटा, बाटो चाहिँ उहाँ तल हो। म त यस्तो झाडी झाडीबाट निस्केँ, अब यहाँबाट बाटोमा झार्न समस्या छ यार। चिप्लिने हो कि आम्मामा, डेन्जर चिप्ले यार, चिप्ले है लास्ट पानी पऱ्यो यार, डेन्जर चिप्लो। ल मिसन सक्सेस फाइनल्ली। पसिना निक्लियो जाम, केही त छुटे छैन होला के अरे। आम्मामा डेन्जर आवाज आयो यार झन्। भयो निस्क्यो होइन,
त्यस्तो हालेछ यार।
झाडी झाडी आइछ क्या पुरै हातभरि कोतारे यार।
म तल त्यो माथिबाट भन्छ कताबाट काट्यो।
यहाँ काट्यो हल्का अन्त त हल्का चिथरे जस्तो भएको क्या। यस्तो झाडीबाट आयो, अब यो बाटो त के हो र मेरो लागि। अब हामी घर जान्छौँ यहाँदेखि, अनि घर गएर साँझतिर चाहिँ यसो भलिबल खेल्न निस्किनु पर्ला। यस्तो सर्टेजको बेला पेट्रोल धेरै खर्च नगरौँ मलाई। आम्मामा कति ठुलो खाल्टा खाने र यहाँ त। खै त बाबाहरू झन् हो क्या, अड्केला यार, यत्रो ठुलो ब्रेकर रहेछ यहाँ त।
त्यो राख्नु
लायो बाइकमा बोक्ने र ढुङ्गा। बिचरा विदेशमा बसेर ड्युटी गरे जीवन अहिले हेर नेपालमा। उही पुरानो यादहरू फेरि।
नाम छ नि, नाम
नाम भनिदिनु ल, भन्नु न।
कति लामो नाम
यहाँ त फेरि छोइ नसक्ने भ्यू जान्छ क्या फेरि, तपाईँको नाम सुन्ने नि।
भनिदिनुहोस् है एकचोटि।
बिचरा कति गाह्रो भयो होला विदेशमा बसेर खाने बानी लागेको, घर आएर यस्तो छ, ढुङ्गा बोक्ने घाँस काट्ने।
मुटु फुट्ला त्यो
अब गाउँमा दोहोर्नेले पनि पत्याउन्न, त्यही नि गयो।
नाम चाहिँ खतरा।
ल आयो लास्ट गर्मी भयो यार।
त्यस्तो झाडी गर्नुहुन्छ।
ओभर चाहिँ ऊ अफ गरेछु कि मैले त्यहाँ पेट्रोल अफ गरेर ऊ गरेर अहिले फेरि अन गरेँ ओह्रालोमा न्युट्रलमा हिँड्ने बेला।